आजको टपिक रहेको छ मध्यक भनेर। र मध्यकमा यहाँ हेर्न सक्नुहुन्छ, 15, 13, 18, 16, 14, 17 र 12 गरी यहाँ चाहिँ 7वटा अङ्क दिएको छ। मध्यक भनेको के हो त भन्दाखेरि औसत हो। औसत भनेको चाहिँ इङ्ग्लिसमा एभरेज भन्छ र तपाईहरुलाई मध्यक नभनेर चाहिँ कहिलेकाहीँ दिइएको तथ्याङ्कको औसत पत्ता लगाउनुहोस् भनेर पनि सोध्न सक्छ। औसत भनेको चाहिँ मध्यक हो भनेर चाहिँ बुझ्नुहोला। यो औसत अर्थात् मध्यक निकाल्ने चाहिँ सूत्र छ, त्यो भनेको चाहिँ एक्स बार बराबर समेसन एक्स अपन एन हुन्छ। भनेको चाहिँ अब समेसन एक्स भनेको चाहिँ यो सबैलाई जोडेर लेख्ने हो, भनेको चाहिँ 15 प्लस 13 प्लस 18 प्लस 16 प्लस 14 प्लस 17 प्लस 12 अपन यहाँ जम्मा कतिवटा छन्, 1 2 3 4 5 6 7 भयो, एनको ठाउँमा 7 आयो। अब यो सबैलाई जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 105 हुन्छ। यसलाई क्यालकुलेटर प्रयोग गरेर जोड्न सक्नुहुन्छ, अपन 7 भयो। अब यसलाई भाग गर्दा कति हुन्छ भन्दाखेरि चाहिँ 15, 15 साता 105 हुन्छ। त्यसैले यसको औसत कति आयो भन्दाखेरि चाहिँ 15 आयो। यो सबैलाई जोडियौँ र जति अङ्क छन् त्यसैले भाग गर्दाखेरि चाहिँ यसको औसत अर्थात् मध्यक आउँछ। त्यसैले यहाँ लेख्न सक्नुहुन्छ मध्यक, मध्यकलाई जहिले पनि एक्स बारले जनाइन्छ। एक्स बार बराबर समेसन एक्स अपन एन गर्ने, अनि यसरी चाहिँ सबैलाई जोडेर नम्बरले भाग गरिसकेपछि यसको औसत आउँछ। यसरी चाहिँ हामीले मध्यक निकाल्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।